अजम्बरी टिभी।
शुक्रबारबाट रिलिज भएको चलचित्र साङ्लोले बक्स अफिसमा निकै राम्रो व्यापार गरिरहेको छ। चलचित्रले दर्शकको उत्साहजनक साथ पाइरहेको छ। शुक्रबार ठीकठाक व्यापार गरेको यस चलचित्रले शनिबार र आइतबार भने राम्रो व्यापार गर्न सफल भएको छ। सुनसान चलचित्र घरहरूमा दर्शकको चहल पहल सुरु भएको छ। चलचित्रको व्यापारबाट उत्साहित निर्माता, निर्देशक तथा अभिनेता विराज भट्ट साङ्लोको सिक्वल बन्न सक्ने बताउँछन्। दर्शकको माग साङ्लो 2 भएकाले उक्त चलचित्र बन्न सक्ने उनको भनाइ छ। विराज भन्छन्, हामी जति पनि हलमा पुग्यौं त्यहाँ दर्शकले यसको दोस्रो सिक्वल चाहियो भन्नु भएको छ। त्यसलाई हामीले मनन गर्नेछौँ। दर्शकले चाहनुहुन्छ भने साङ्लो 2 बन्न सक्छ। विराज आफूले साङ्लो 2 को विषयमा सोची नसकेको बताए। उनले भने, पहिलो कुरा त यसै चलचित्रलाई दर्शकले स्वीकार्नुहुन्छ वा हुन्न भन्ने विषयमा नै प्रश्न थियो, तर दर्शकले यसलाई अत्याधिक रुचाइदिनु भएको छ। अब उहाँहरूको इच्छा भनेको म चलचित्र क्षेत्रमा नै रहेर काम गरोस् भन्ने हो। म यही नै रहेर काम गर्नेछु। आफूले पहिले पाएको माया र अहिले पाएको मायामा कुनै कमी नभएको विराजको भनाइ छ। उनले थपे, यत्रो अन्तरालपछि पनि चलचित्र क्षेत्रमा मैले पाउने मायामा कुनै कमी पाइन। अहिले पनि युवा पुस्ताले नै मेरो चलचित्रलाई रुचाउनु भएको छ। राम्रो चलचित्र बनाउने हो भने जहिले दर्शकले माया गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो यो। नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टारको रूपमा राम्रो छाप बनाएका विराज केही वर्ष भोजपुरी चलचित्रमा हराएका थिए। केही वर्ष पहिला चलचित्र जय परशुरामबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्न खोजेका विराज त्यस चलचित्रबाट भने सफल हुन सकेनन्। अहिले आफ्नै निर्माण तथा निर्देशनमा बनेको चलचित्र साङ्लोबाट भने विराजले आफ्नो स्टारडमलाई पुनः उचाइ दिएका छन्। विराजको डेब्यू निर्देशनमा तयार भएको यस चलचित्रमा निकिता चण्डक, प्रकाश शाह, अमित गिरी, कामेश्वर चौरसिया लगायतको मुख्य भूमिका रहेको छ। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनका मिति पर्खिरहेको छ। फागुन 23 मा। उक्त मितिमा टाइगर श्रफको बाघी 3 पनि प्रदर्शन हुने तम तयारीमा छ। भर्खरै यसको ट्रेलर सार्वजनिक भएको छ, जसले सानोतिनो पराकम्पन पैदा गरिसकेको छ। यसको अर्थ सिनेमा घरमा म यस्तो गीत गाउँछु 2 ले बाघी 3 सँग भिड्नु पर्नेछ। त्यसै त बलिउडले तर्साएको नेपाली चलचित्र क्षेत्र, त्यसमाथि बहुप्रतीक्षित हिन्दी चलचित्रसँगको भिड्नु पर्ने। यस्तो अवस्थामा धेरैले के अनुमान गरेका छन् भने म यस्तो गीत गाउँछु 2 ले प्रदर्शन मिति सार्नेछ। तर यो अड्कलबाजीलाई निर्देशक सुदर्शन थापाले खारेज गरिदिएका छन्। उनी आफू कुनै पनि हालतमा उक्त मितिबाट नसर्ने बताउँछन्। उनले भने, हामी सर्दैनौ। कहिलेसम्म नेपाली चलचित्रहरू बाहिरी देशका चलचित्रहरूसँग भाग्ने? त्यसो हो भने त नेपाली चलचित्र नै नबनाए भइगयो नि। राम्रो रिलिज डेट सबै हिन्दी चलचित्रले नै लिने र नेपाली चलचित्र पछि हट्ने हो भने नेपाली चलचित्र खत्तम हुने सुदर्शनले बताए। आफू कमजोर नभएकाले बाघी 3 सँग जुझ्न कुनै डर नभएको सुदर्शनले बताए। उनले भने, हाम्रो गीत संगीतलाई पनि दर्शकले रुचाउनु भएको छ। दर्शकले हाम्रो चलचित्रलाई पनि प्रतीक्षा गरिरहनु भएको छ। त्यसैले हामीले दर्शकको साथ पाउनेमा ढुक्क छौँ। बलिउडको प्रतीक्षित चलचित्र आएपछि मल्टिप्लेक्स हलहरूमा सो नपाइने डर छ कि छैन भनेर प्रश्नमा सुदर्शनले भने, दुईवटा चलचित्र आएपछि सो त बाँडिन्छ नै, तर अब जति सो पाइन्छ त्यसैलाई स्वीकार्छौँ। पूजा शर्मा र पल शाहको मुख्य भूमिका रहेको यस चलचित्रको 3 गीत रिलिज भइसकेका छन्। केही दिनमा नै ट्रेलर रिलिज हुँदैछ। फागुन 1 गते चलचित्रको ट्रेलर सार्वजनिक गरिने निर्देशक थापाले बताए। यो वर्षको अस्करमा कोरियन चलचित्र प्यारासाइट उत्कृष्ट फिल्म बनेको छ। विदेशी भाषाको फिल्म विधामा पनि मनोनयन भएको प्यारासाइटले उक्त विधाको पुरस्कार पनि जितेको थियो। विदेशी कथानल फिल्मको विधामा मनोनयन भएर उत्कृष्ट फिल्म विधामा छनौट हुने प्यारासाइट 11औं फिल्म हो। तर यस अघिका 10 हासिल गर्न नसकेको सफलता हात पार्दै प्यारासाइटले इतिहास बनाएको छ। फिल्मका निर्देशक बङ जुन होले उत्कृष्ट निर्देशकको पुरस्कार पनि जितेका थिए। अन्य प्रमुख विधामध्ये ह्वाकिन फिनिक्सले उत्कृष्ट अभिनेता बने भने जुडी फिल्मबाट रेनी जेलवेगर उत्कृष्ट अभिनेत्री भइन्।